बालेन सरकार एकपछि अर्को गर्दै हरेक कुरामा असफल हुँदै गइरहेको छ, तर दोष भने विपक्षी र विरोधीहरूलाई टाउकोमा हालेर उम्किने प्रयत्न गर्दैछ। हो, यति बेला हामीले हेऱ्यौँ भने जसरी फागुन 21 को निर्वाचन सम्पन्नपछि जनताको जनमतबाट झन्डै दुई तिहाईको नेतृत्वको सत्ताको नेतृत्व गरेको रासोपा यति बेला हरेक काममा हात हाल्ने र असफलता हुँदै पछाडि फर्किने काम गरिरहेको छ, जसले जनतामा निराशा पैदा भएको छ। अत्यन्तै भयानक मुलुकको दृश्य अगाडि देखिरहेकोले आम जनताहरू चिन्तित पनि भएका छन्। जसरी हिजो सुकुम्बासी डोजर बस्तीमा डोजरको आतङ्क मच्चायो, आफ्नै नेता कार्यकर्ताको घर फाल्न पर्ने परिस्थिति आसी जसरी चुपचाप बस्यो, त्यसै गरी आम पत्रकार, मिडिया र व्यापारीहरूका अगाडि जुन खालको चाहिँ गाडी आतङ्क मच्चायो, त्यो गाडी पनि अन्तत आफ्नै नेता र गृहमन्त्रीलाई नै स्कर्टिङ गर्ने गाडी पडिसकेपछि ती गाडीहरूमा पनि चुपचाप मौनता साध्यो र पछाडि हट्यो। आम सर्वसाधारण जनताका मोटरसाइकल एक मिनट रोक्दा पनि दसौँ हजारका फाइनका रसिदहरू काट्न सरकार तल्लीन बन्यो। अनि जसरी सहकारी पीडितहरू आफ्ना मागहरू राखेर माइती घर मण्डलामा प्रदर्शनमा उत्रिए, त्यहाँ पनि झोलेहरूले उचाले भनेर विपक्षीहरूलाई दोष लगाउँदै तिनका समस्याको समाधान गर्नुको साटो उल्टै पैसा खुवाएर भए पनि, तिनीहरूलाई निवेक दिएर भए पनि माइती घर मण्डलामा प्रदर्शनमा आउनेहरूका विरुद्ध प्रतिकार गर्न एउटा अनसन बसेको, माग पुरा गर्न बसेको न्यु पारेर विभिन्न खालका मान्छेहरू परिचालित गरेर समस्या समाधान गर्नुको साटो झन बल्झाउँदै गएको यथार्थता तपाईँ हाम्रो अगाडि लुकेको छैन। त्यति मात्र नभइकन अस्ति भर्खरै मात्रै जुन खालको एउटा धार्मिक युद्धले मुलुक आक्रान्त बन्यो, हिजोसम्म मिलेर बसेको यो देश विभिन्न हिसाबले धर्मका नाममा दङ्गा भयो र तीनजना होनहार नेपाली युवाहरूले आफ्नो ज्यानको आहुति दिनु पर्यो। हिजो 24 गते केपी ओली र लेखकले हत्या गरे भनेर भन्दै गर्दा आजको हत्या प्रधानमन्त्री र गृहमन्त्रीले निर्देशन नदिँदा पनि हुँदो रहेछ, गोली चल्दो रहेछ भन्ने गतिलै पाठ सिके र त्यही घटनालाई पनि अतिरञ्जित गर्दै यी पुराना दलहरूले बालेनलाई असफल बनाउन यो नौटङ्की गरेका हुन् भनेर जुन खालका प्रचारबाजीहरू गरियो, अन्तत वार्ता पनि आफ्नै पार्टीका, हिन्दू पनि आफ्नै, मुस्लिम पनि आफ्नै, सबै आफ्नै आफ्नै मिलाएर जसरी एउटा वार्ताको समाधानको चाहिँ एउटा नाटक रचियो, यो सिङ्गो युद्ध र देशलाई आक्रान्त बनाउने कुरा पनि एउटा नाटक सिवाय अरू केही थिएन भन्ने कुरा पुष्टि भएको छ। त्यति मात्र नभइकन अहिले ग्यासको हाहाकार छ, जताततै समस्या छ, तर त्यो हाहाकार लाग्छ यो कुनै प्राकृतिक हाहाकार नभइकन कृत्रिम रूपमा हाहाकार बनाइएको छ। र यतिसम्म भनिसकेका छन् कि घन्टीका समर्थकहरूले खाली सिलिन्डर ल्याएर विपक्षी दलहरूले नाटक गरे। अरे त्यो सिलिन्डर भर्ने काम गरिदेऊ न त, अनि कसैलाई रहर हुन्छ खाली सिलिन्डर प्रदर्शन गरेर आफ्नो पीडा देखाउन? होइन नि, यो सरकार एउटा जनताको चुलोमा ग्यास बाल्न सक्दैन, तर विपक्षीलाई दोष लाएर आफ्नो असफलता लुकाउन खोज्छ। त्यस्तै विभिन्न खालका घटनाक्रमहरू हेऱ्यौँ भने अहिले विदेश जाने, हिजो घर घरमा पासपोर्ट ल्याउँछौँ, हप्ता दिनमै लाइसेन्स दिन्छौँ भनेको सरकार यति बेला महिनौ दिनसम्म काठमाडौँ बसेर पनि पासपोर्ट नपाउने अवस्था छ। विदेश जान रोक्छौँ भने सबभन्दा धेरै विदेश जानेको चाप यति बेलै परेको छ। तसर्थ आफ्ना कमी कमजोरीहरू सच्याउनुहोस्, गल्तीहरू स्वीकार्नुहोस्, देशलाई अस्थिरतातिर बढाउने अनि आफै धामी आफै बोक्सी जस्तो गर्दै आफै कर बढाउने, आफै फिर्ता लिने, आफै युद्ध मचाउने, आफै के अरे समाधान गरे झैँ गर्ने, आफै गाडी लर चाहिँ विभिन्न अगाडि राखेर आतङ्क मचाउने अनि आफै त्यसलाई चाहिँ ब्याक गर्ने, यस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ नाटकहरू अब जनताले बुझिसकेका छन्। कृपया यस्ता खेलमा नलाइकन देशको समृद्धि, विकास र सुशासनको निम्ति तपाईँको सरकार अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। असफलता केवल रासोपा मात्र हुने होइन, सिङ्गो देश असफल हुँदा यहाँका सबै जनता असफल हुने हो, राष्ट्र असफल हुने हो। त्यसकारण राजनीतिक एजेन्डा, राजनीतिक लडाइँ ती हाम्रा चुनावका बेला जनताको बिचमा जाने कुरा आफ्नो ठाउँमा छ, तर अरू बेलामा जसरी एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने हो, जसरी समस्यालाई समाधान गर्न अगाडि बढ्नुपर्ने हो, यो सरकार चुकेको छ। अरूलाई दोष थुपरेर आफू पानीमाथिको ओभानो बन्न खोज्दैछ। यस्ता कमजोरीहरू नगरिकन देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नको निम्ति अनुरोध गर्दै, प्रतिशोध र इगोलाई त्याग्दै समग्र नेपालीहरूलाई शिरमा सजाएर अगाडि बढ्नुहोस्, शुभकामना छ। अन्यथा तपाईँहरू जतिसुकै अङ्कगणितमा बलियो भए पनि यदि जनता सडकमा ओर्लिए र जनता तपाईँको विरुद्धमा गयो भने विश्वका कस्ता कस्ता तानाशाह ढले भने, नेपालकै पनि त्यत्रा राणाशाह, पञ्चायती, राजतन्त्र सबै ढलेर गयो भने तपाईँहरूको यो दुई तिहाईको दम्भ धेरै नदेखाउनुहोस्। आफ्ना माननीयहरूलाई बोली सुधार्न र जनतालाई नधम्क्याउन, नथर्काउनको निम्ति अनुरोध गर्नुहोस्। होइन भने यदि यो दुई तिहाईको दम्भ बढ्दै जाने हो भने हामी हिजो गणतन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, फेरि एकपटक आवश्यकता पर्छ भने तपाईँहरूको अराजकताको विरुद्ध लड्न टाउकोमा कफन बाँधेर पनि मैदानमा उत्रिनेछौँ, न कि हातमा दही जमाएर कोठाभित्र कुनामा बसेर तपाईँहरूको विरोध मात्र गर्ने छैनौँ। धन्यवाद।